उनीहरू ओभर स्पिड कुदाउँछ नि त।
दर्शकवृन्द, यति बेला हामी उदयपुरको यो त्रियुगा नगरपालिका वडा नम्बर 6 स्थित यो चुरे जङ्गलबाट सिरातर्फ जाने बाटोमा छौँ र केही समय अगाडि मात्रै भर्खरै मात्र एउटा यो भ्यान चाहिँ स्कर्पियो चाहिँ दुर्घटनामा परेको छ र यो क्षतविक्षत अवस्थामा छ भने यो भर्खरै प्राप्त जानकारी अनुसार यसमा सवार 19 जना यात्रु मध्येमा एकजनाको मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको छ भने अन्य चाहिँ गम्भीर रूपमा घाइते भएका थिए र ती यात्रुहरूलाई अहिले जिल्ला अस्पताल उदयपुरमा उपचारको लागि पठाइएको छ। करिब करिब सडकबाट अनियन्त्रित भएर यो सडकबाट करिब 50 मिटर तल खसेको अवस्थामा फेला परेको छ र यति बेला घाइतेलाई उद्धार गरी जिल्ला अस्पताल उदयपुर उपचारको लागि पठाइएको छ भने यति बेला यहाँ स्थानीय नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतको सक्रियतामा ती घाइतेहरूलाई उद्धार गर्ने काम पनि गरिएको छ। र यो निकै भिरालो स्थानमा चाहिँ यो दुर्घटना हुँदाखेरि यो अवस्था आयो र एउटा सानो तपाईँको रुखले गर्दाखेरि यो गाडीलाई अल्झाएको छ र यो सवारीको अवस्था हेर्दाखेरि लगभग छेदविच्छेद अवस्थामा हामी देख्न सक्छौँ। करिब करिब आज दिउँसो 12 बजेर 30 मिनट अथवा 12:30 बजेको समयमा चाहिँ यो दुर्घटना भएको देखिन्छ र गाडीको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ उदयपुरको सदरमुकाम गाईघाटबाट सिरातर्फ जाँदै गरेको यो गाडी अनियन्त्रित भएर सडकबाट करिब 50 मिटर तल खसेको छ र 50 मिटर खस्दाखेरि करिब गाडीमा सवार 19 जना यात्रुहरू घाइते भएका थिए र एकजनाको मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ भने घाइतेहरूलाई जिल्ला अस्पताल उदयपुरमा उपचारको लागि पठाइएको छ र यो सवारी एकदम छेदविच्छेद अवस्थामा हामी देख्न सक्छौँ।
गम्भीर थियो।
नाजुकै थियो।
पुरै न
कहाँ कहाँ चोट लागेको थियो त्यो लेडिजको चाहिँ?
चोटपटक त अब त्यो थिचेको थियो त्यो भित्रमा, निकाल्दाखेरि
हजुर,
त्यो हतारमा खासै देखिएन पनि होला है, तर त्यहाँ अवस्था चाहिँ
यहीँ लगभग लगभग जस्तो थियो।
जटिल भइसकेको रहेछ।
एकदम गम्भीर घाइते हुँदाखेरि उहाँलाई चाहिँ यहाँबाट उद्धार गरेर पठाइएको भन्ने छ
त्यहाँ अरू घाइतेहरूको अवस्था चाहिँ कस्तो छ होइन तपाईँहरूले हेर्दा चाहिँ बाहिरबाट?
हेर्दाखेरि त अब चोटपटक 4-5 जनालाई निकै चोटपटक लागेको थियो।
यत्रो माथिबाट खसेको है, धेरै लागिहाल्छ नि।
र एकजनाको चाहिँ घटनास्थलमै निधन भयो भन्ने चाहिँ जानकारी प्राप्त भयो। यहाँ नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतको सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिले घाइतेहरूको उद्धार गरेर जिल्ला अस्पतालमा उपचारको लागि यहाँबाट पठाइएको थियो।
बिस्तारै झर्नु है फेरि।
केही समय अगाडि मात्रै पठाइएको छ। यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। निकै भिरालो ठाउँमा यो चिप्लो समयमा चाहिँ गाडी अनियन्त्रित भएर सडकबाट करिब 50 मिटर तल खस्न पुग्दा चाहिँ यो दुर्घटना भएको देख्न सकिन्छ।
सडकदेखि 50 मिटर तल खसेको सम्भवतः यहाँ रुख पनि देखिन्छ, तर रुखमा नअड्किएको भए सम्भवतः यो ढुङ्गा तल खोलामा खस्ने सम्भावना थियो र यहाँबाट खोलामा खसेको भए घाइतेहरूको अवस्था
यहाँ 5-7 वटा यो बोट बिरुवाहरू पनि देख्न सकिन्छ। यो बोट बिरुवाहरू सबैलाई चाहिँ यो गाडीले चाहिँ छेदविच्छेद बनाएको छ र
थप नाजुक हुने अवस्था थियो।
यो अवस्थामा पुर्याएर सवारी निकै तल चाहिँ अडिएको छ। त्यो बेलासम्म चाहिँ यो धेरै यात्रुहरू पूर्ण रूपमा घाइते भइसकेको अवस्था थियो, किनभने यो यस्तो विकट ठाउँमा चाहिँ सवारी दुर्घटना हुन पुगेको छ। यो एकदमै दुर्भाग्य हो। खासमा चाहिँ यो उदयपुरमा पछिल्लो समयमा सवारी दुर्घटनाको दर निकै धेरै भएको देख्न सकिन्छ। यो ठाउँमा दुर्घटना कसरी भयो भन्ने कुरा म थोरै देखाउन चाहन्छु यहाँहरूलाई चाहिँ। यो ढुङ्गा यहाँहरूले जुन देखिरहनु भएको छ, यो टर्निङमा यस्तो ढुङ्गा छ। त्यो ढुङ्गामा अलिकति थोरै त्यो सवारी ठोकिएको देखिन्छ, किनभने त्यो स्पिड बढी थियो, त्यसको तीव्र गति भएको कारण त्यो ढुङ्गामा ठोकिएपछि यो टर्निङ यो छ, यो टर्निङ राम्रोसँग मोड्न नसकिएपछि सवारी अनियन्त्रित भयो र यहाँनिर यसको चाहिँ यो गाडीको यता एकापट्टिको ढोका चाहिँ यो यसरी भाँचिएको देख्न सकिन्छ। यहाँबाट यहाँ क्षतविक्षत भयो र यहाँ एउटा चाहिँ तपाईँको यो पोइन्ट थियो जुन चाहिँ तपाईँको चाहिँ छेउमा यो राखिएको यो खम्बा थियो, यसलाई चाहिँ ब्रेक गर्यो त्यो गाडीले र यो भाँचिसकेपछि तपाईँको यो अगाडितिर आएर यहाँबाट यो गाडी अगाडि बढ्यो र यहाँ एउटा ठुलो रुख थियो, यहीँनिर एउटा ठुलो रुख थियो, त्यो रुखलाई त्यो गाडीले ठक्कर दियो। स्पिड धेरै भएको हुनाले त्यो रुख चाहिँ भाँचियो। रुख चाहिँ कसरी भाँचियो भन्ने कुरा तपाईँलाई म देखाउन चाहन्छु। यो रुख यस्तो यस्तो तरिकाले भाँचिएको छ र यो रुख भाँचिसकेपछि पनि त्यो सवारी रोकिएन। नरोकिसकेपछि चाहिँ अझै अगाडिपट्टि गएर तपाईँको त्यहाँ पनि रुखहरू छन्, केही रुखहरू, दुई तिनवटा रुखहरू छन्, त्यो तपाईँलाई म देखाउन चाहन्छु। त्यो रुखमा पनि ठोकियो। त्यहाँ रुखहरू तपाईँ देख्न सक्नुहुन्छ, तलको साइडमा छ रुखहरू, त्यो रुखहरूमा ठोकियो र रुखहरूमा ठोकिसकेपछि त्यो रुखहरू पनि भाँचियो। र अर्को छ एउटा यहाँ रुख छ, यहाँ अलिकति तपाईँको देख्न सक्छौँ हामी, त्यहाँ रुखमा चाहिँ त लागेको छ गाडी र त्यहाँबाट यो गाडी चाहिँ तलतिर झरेको देखिन्छ। निकै तलसम्म करिब 50 मिटर, यस्तो अप्ठ्यारो बाटोमा करिब 50 मिटर तल चाहिँ यो सवारी बजारिएको देखिन्छ। त्यसपछि चाहिँ एकजनाको घटनास्थलमा मृत्यु भयो, एकजना महिलाको पनि। अन्य घाइतेहरूलाई चाहिँ अहिले विराटनगर पठाइएको छ भने कसैको चाहिँ जिल्ला अस्पताल उदयपुरमा उपचार भइरहेको छ र केही समयपछि नेपाल प्रहरी, ट्राफिक प्रहरी र स्थानीयको उपस्थितिमा चाहिँ घाइतेहरूलाई उद्धार गरेर अस्पताल पठाउने काम भएको छ। निकै दर्दनाक घटना छ यो उदयपुरको त्रिवेणी नगरपालिका वडा नम्बर 6 को यो चुरे क्षेत्रमा भएको दुर्घटना। यो क्षेत्र चाहिँ एकदम दुर्घटना भइरहने क्षेत्र हो। प्रायः जसो चाहिँ यो क्षेत्रमा चाहिँ विभिन्न समयमा दुर्घटना भइरहेको हामीले खबरहरू सुनिरहेका छौँ र एकदम दुःखद खबर पनि हो यो। खासमा चाहिँ आज दिउँसो 12 बजेर करिब 30 मिनटको समयमा यो दुर्घटना भएको थियो र यो दुर्घटनामा चाहिँ एकजनाको घटनास्थलमा मृत्यु भयो भने अन्य घाइतेहरूको चाहिँ विराटनगर र जिल्ला अस्पताल उदयपुरमा उपचारको लागि केही समय अगाडि मात्रै पठाइएको छ। अवस्था एकदमै दर्दनाक देख्न सक्छौँ तपाईँ हामी। यो चाहिँ खासमा यहाँबाट एउटा टायर चाहिँ यहाँबाट गएछ नि, एउटा उखलेछ
जो रुखले बचाएछ अलिअलि, नभए त गाडी तलै जान्थ्यो।
हो। रुख भनेको यता अगाडितिरको रुखले अलिअलि बजायो।
यता सिधै जाँदाखेरि बचाएछ नि।
त्यो ब्रेक फेल भएको भन्दाखेरि पनि यो त टर्निङ काट्न नसकेको जस्तो पनि देखिन्छ यता।
हेर्नु न, विचारमा यहाँदेखि गाडी उडेको यतै झर्नुपर्ने गाडी हो भने त एकैचोटि उहाँ पुग्यो भनेपछि त कति उडेको छ गाडी।
स्पिड पनि धेरै रहेछ भन्नेदेखि।
स्पिड ज्यादा रहेछ नि।
स्पिड पनि धेरै रहेछ।
बिस्तारै आएको त उहाँ पुग्दैन।
त्यही त।
बिस्तारै आएको कि ढुङ्गामा ठोकेर ती त बस्थ्यो नि, चिप्लिन्थ्यो।
ठोकिएछ, ठोकिएर आएको।